हेलो साथीहरू, नमस्कार। म यामकुमार पाण्डे। म फेरि पनि तपाईहरुलाई आज हाम्रो युट्युब च्यानलमा म हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, फेरि आज हामी यही ह्यान्डराइटिङ सम्बन्धी, ह्यान्डराइटिङलाई कसरी राम्रो बनाउन सकिन्छ, ह्यान्डराइटिङ के गरेर राम्रो बनाउन सकिन्छ र विशेष त यसको स्ट्रक्चरको क्लास लिएर म आज पनि तपाईहरुको बीचमा उपस्थित भएको छु। साथीहरू, योभन्दा अगाडि पनि हामीले थुप्रैवटा क्लास गरिसकेका छौँ। विशेष त हामी पछिल्लो समय हिजो आज भोलि कर्सिभ ह्यान्डराइटिङ प्र्याक्टिस गरिरहेका छौँ। यो ह्यान्डराइटिङको पनि थुप्रै टाइप्स हुन्छ, जस्तो हामी कर्सिभ भन्छौँ, मोनोकर्सिभ भन्छौँ, टाइपिङ भन्छौँ, नर्मल भन्छौँ, प्रिन्टिङ भन्छौँ, क्यालिग्राफी भन्छौँ इत्यादि। यो सबै प्रकारहरूमध्ये म तपाईँलाई सकेसम्म धेरै प्रकारको नै अक्षर सिकाउने प्रयत्न गर्नेछु यो युट्युब च्यानलबाट। साथीहरू, तपाईँलाई मैले योभन्दा अगाडि मोनोकर्सिभ ह्यान्डराइटिङ कसरी थाहा पाउन सकिन्छ, मोनोकर्सिभ ह्यान्डराइटिङ भनेको के हो, त्यसलाई कसरी चाहिँ के भएर मोनोकर्सिभ भयो, कसरी चाहिँ त्यो मोनोकर्सिभ भनेर जान्ने र त्यसलाई त्यसको स्ट्रक्चर कसरी बनाउने, साइज कस्तो बनाउने, स्पेस कस्तो बनाउने, कता ढल्काउने भन्ने कुरा सबै कुरा तपाईँलाई जति कुरा आवश्यक पर्छ त्यो कुराहरू मैले सबै तपाईँलाई दिइसकेको छु है। त्यसै गरी मैले तपाईँलाई टाइपिङ लेटरको बारेमा पनि स्मल लेटर कसरी राम्रो बनाउन सकिन्छ त, एउटा लेटरबाट, त्यो पनि तपाईँले एउटै लेटर राम्रो बनाउनु भयो भने त्यहाँबाट धेरैवटा लेटर कसरी राम्रो बनाउन सकिन्छ भन्ने विषयमा हामीले त्यो पनि प्र्याक्टिस गरिसक्यौँ। र पछिल्लो समय हामी कर्सिभ ह्यान्डराइटिङ चाहिँ जो मैले तपाईँलाई सम्झाउँदै आएको छु, कर्सिभ ह्यान्डराइटिङ लेख्ने मान्छेहरू अरू ह्यान्डराइटिङ लेख्ने मान्छेको तुलनामा केही न केही छिटो लेख्छन्, थोरै भए पनि छिटो लेख्ने हुन्छन्, किनभने यो चाहिँ कलम उठाइराख्नु पर्दैन। कर्सिभ ह्यान्डराइटिङ जस्तो लेख्छ त्यसले चाहिँ कलम उठाउँदै फेरि लगेर लेख्दै, उठाउँदै लेख्दै गर्नु पर्दैन, किनभने त्यसको बिचमा एउटा लेटरले अर्को लेटरलाई चाहिँ छोएको हुन्छ, जोडिएको हुन्छ सबै लेटरहरू। त्यसो भएको हुनाले तपाईँको एक सेकेन्ड मात्रै किन नहोस् छिटो चाहिँ हुन्छ। त्यसैले तपाईँको एक सेकेन्ड एक सेकेन्ड एक सेकेन्ड गर्दै धेरै लेख्नु पर्दाखेरि तपाईँको समय बचत हुने, त्यसो भएको हुनाले पनि कर्सिभ ह्यान्डराइटिङ अलिकति तपाईँको लागि फाइदाजनक हुन सक्छ। यही कर्सिभ ह्यान्डराइटिङ चाहिँ कसरी राम्रो बनाउन सकिन्छ त भन्ने विषयमा हामी चर्चा गरिरहेछौँ। साथीहरू, यसको सन्दर्भमा पनि कर्सिभ ह्यान्डराइटिङको कुरा गर्दा पनि हामी सबै कुराहरू सेम कुरा हो, स्ट्रक्चर बाहेक। हामीले जो टाइपिङमा को कुरा गऱ्यौँ, जो मोनोकर्सिभको कुरा गऱ्यौँ, त्यसलाई चाहिँ स्ट्रक्चर बाहेक त्यसको साइजको कुरा एउटै हो, स्पेसको कुरा एउटै हो, स्लान्टिङको कुरा एउटै हो, त्यसलाई उस्तै उस्तै बनाउनुपर्छ। जस्तो अप्पर लेटरले कति लाइन छुन्थ्यो हिजो, आज यो कर्सिभमा पनि त्यति लाइन नै छुनुपर्छ। मिडलले मोनोकर्सिभमा जति छुन्थ्यो कर्सिभको पनि त्यति नै छुनुपर्छ। लोवरले जति छुन्थ्यो टाइपिङ लेटरमा यसले पनि त्यति नै छुनुपर्छ। तर मात्रै फरक चाहिँ के छ त कर्सिभमा भन्दाखेरि अलिकति स्ट्रक्चर, संरचना चाहिँ कसरी बनाउनु पर्ने भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। म तपाईँहरूलाई त्यही प्र्याक्टिस गराइरहेको छु। अझ तपाईँहरूलाई त जसले योभन्दा अगाडिको क्लासहरू राम्रोसँग हेर्नुभएको छ, बुझ्नुभएको छ, प्र्याक्टिस गर्नुभएको छ, जसले मोनोकर्सिभ ह्यान्डराइटिङको बारेमा तपाईँले मजाले प्र्याक्टिस गर्नुभएको छ भने तपाईँलाई कर्सिभ ह्यान्डराइटिङ लेख्न त्यत्रो समस्या छैन। त्यसैलाई थोरै हामीले एडभान्स बनायो भने हामी मोनोकर्सिभबाट सजिलै कर्सिभमा जान सक्छौँ। तर जसले तपाईँले चाहिँ हेर्नुभएको छैन, तपाईँ आज मात्रै हेर्दै हुनुहुन्छ भने हामीले योभन्दा अगाडि नै मोनोकर्सिभको बारेमा चर्चा गरिसकेको छौँ, तपाईँ त्यहाँ गएर हेरेर आउन सक्नुहुन्छ। र मोनोकर्सिभ ह्यान्डराइटिङलाई मजाले बुझिसकेपछि मात्रै तपाईँले कर्सिभ ह्यान्डराइटिङमा जानुभयो भने तपाईँलाई सजिलो हुन्छ। तर तपाईँ एकैचोटि यो कर्सिभ ह्यान्डराइटिङमा जानुभयो भने तपाईँले ह्यान्डराइटिङ सिक्नुहुन्न फेरि, किनभने तपाईँलाई अल्छी लाग्न थाल्छ कि तपाईँलाई गाह्रो महसुस हुन्छ। तपाईँलाई गाह्रो महसुस भएपछि तपाईँलाई अल्छी लाग्न थाल्छ, तपाईँले गर्नुहुन्न। त्यसैले सकेसम्म यसको पनि स्टेप स्टेप हुन्छ ह्यान्डराइटिङको पनि। तपाईँ पहिला टाइपिङ ह्यान्डराइटिङ सिक्नुहोस्, हामीले योभन्दा अगाडि गराइसकेको छौँ। त्यस पछाडि तपाईँ मोनोकर्सिभमा आउनुहोस्, मोनोकर्सिभ पछाडि तपाईँ कर्सिभमा आउनुहोस्, कर्सिभ पछाडि हामी क्यालिग्राफी सिकाउँला पछि होइन। तर अहिलेको लागि चाहिँ तपाईँ पहिला स्टेप बाई स्टेप आउनुभयो भने तपाईँको लागि पनि सजिलो हुनेछ। साथीहरू, आज चाहिँ हामी तपाईँले देखिसक्नुभयो कुन ग्रुप लेटर सिक्दैछौँ भनेर। हामी कर्सिभ ह्यान्डराइटिङको आईबाट बनेका अक्षरहरू, आईबाट के के अक्षर बन्छन् भनेर चाहिँ हामी प्र्याक्टिस गर्नेछौँ। यो आई पनि एउटा आधार अक्षर हो। आईबाट हामी धेरैवटा अक्षर राम्रो बनाउन सक्छौँ। आई तपाईँले राम्रो बनाउनु भयो भने त्यहाँबाट धेरैवटा अक्षर तपाईँले स्वतःस्फूर्त राम्रो बनाउन सक्नुहुन्छ। तर आई तपाईँले बिगार्नुभयो भने चाहिँ फेरि आईबाट बनेका अक्षरहरू सबै बिग्रिन्छन्। त्यसैले तपाईँले योबाट के के अक्षर बन्छ, कसरी बन्छ भन्ने कुरा ध्यान दिनुभन्दा पनि आई चाहिँ कसरी बनाउने हो, आई चाहिँ के कसरी राम्रो बनाउने भन्ने कुरा प्र्याक्टिस गरेपछि बाँकी सबै तपाईँको आफै बन्नेछ। हामी आज यो आई ग्रुपको लेटर प्र्याक्टिस गर्नेछौँ। यहाँ हेरौँ।
साथीहरू, मैले तपाईहरुलाई आज यो I group letter सिकाउनुभन्दा अगाडि चाहिँ एउटा कुरा तपाईहरुलाई मैले सम्झाउनु पर्ने हुन्छ। हामीले तपाईलाई याद होला कर्सिभ ह्यान्डराइटिङमा चाहिँ हामीले सी ग्रुप लेटर गर्नका लागि पहिला यसरी प्र्याक्टिस गरेको थियौँ। यो चाहिँ तपाईले धेरै प्र्याक्टिस गर्नुहोस् भनेर तपाईलाई मैले भनेको थिएँ। त्यस्तै हामीले एलबाट बनेको अक्षरहरू पनि हामीले योभन्दा अगाडि नै सिकिसकेको छौँ। एलबाट बनेको अक्षरहरूलाई चाहिँ हामीले चाहिँ यसरी यसरी तपाईले प्र्याक्टिस गर्नुपर्ने हुन्छ। यसैबाट बन्ने हो सबै लेटर भनेर तपाईहरुलाई मैले यस्तो प्र्याक्टिस गराएको थिएँ। आज चाहिँ हामी आईबाट बन्ने लेटर हामी प्र्याक्टिस गर्दैछौँ। त्यसैले यो आईबाट बनेको लेटरलाई चाहिँ हामी के गर्नुपर्छ त, फर्स्टमा तपाईले के प्र्याक्टिस गर्नुपर्छ भने, जस्तै म यहाँ बनाउँछु, यहाँ हेर्नुहोस्, तपाईले चाहिँ यसरी प्र्याक्टिस गरेको हुनुपर्छ। हो, यसरी चाहिँ तपाईले प्र्याक्टिस गरेको हुनुपर्छ। यदि तपाईले यसरी प्र्याक्टिस गर्नु भएन भने चाहिँ फेरि तपाईले राम्रो बनाउन सक्नुहुन्न। त्यसैले यो चाहिँ एकदमै धेरै प्र्याक्टिस गर्नुहोस् तपाईँ। यसरी जसरी अस्ति आईमा तपाईले प्र्याक्टिस, यसरी सीमा प्र्याक्टिस गर्नुभयो, तपाईले एलमा प्र्याक्टिस गर्नुभयो, त्यसै गरी यसलाई चाहिँ एकदमै तपाईले प्र्याक्टिस गर्नुपर्ने हुन्छ। हामी यस्तो बनाएपछि चाहिँ तपाईलाई सजिलो हुन्छ। त्यसैले यो चाहिँ तपाईले दुई चार लाइन मात्र होइन, एक दुई पेज नै प्र्याक्टिस गर्दा पनि हुन्छ। तपाईले जति धेरै बनाउनु भयो तपाईको लागि फाइदा हो। त्यसैले तपाईले चाहिँ यसलाई पहिलो प्र्याक्टिस, पहिलो स्टेप भनेको चाहिँ तपाईले यसलाई सम्झिनुपर्छ। कर्सिभ ह्यान्डराइटिङमा चाहिँ यो तपाईले चाहिँ आई ग्रुपबाट बनेको लेटरहरू बनाउनका लागि यसलाई एकदमै धेरै प्र्याक्टिस गर्नुपर्ने हुन्छ। यो प्र्याक्टिस गर्नुहोला कृपया। त्यस पछाडि चाहिँ हामी तपाईलाई स्ट्रक्चरमा जान्छौँ। अब यो स्ट्रक्चरमा जानुभन्दा पहिला तपाईलाई म यहाँ फोर लाइन कपी बनाइदिन्छु, त्यस पछाडि हामी जान्छौँ, किनभने तपाईसँग पनि फोर लाइन कपीमै होला। तपाईले फोर लाइन कपी छैन भने पनि कृपया तपाईँ फोर लाइन कपीमा प्रयोग गर्नुभयो भने तपाईको लागि पनि सजिलो हुन्छ है। म पनि तपाईलाई यहाँ फोर लाइन कपी नै बनाएर देखाइदिनेछु, त्यस पछाडि हामी स्ट्रक्चर बनाउँछौँ। ओके, मैले तपाईहरुलाई यहाँ फोर लाइन कपी ड्र गरेर देखाएको छु साथीहरू, तपाईलाई पनि बनाउन सजिलो होस् भनेर। हामीले यो कपीमा तपाईले चारवटा लाइन देख्न सक्नुहुन्छ, 1 2 3 4। स्मल लेटर 3 टाइप्सको हुन्छ, जसलाई हामी अप्पर, मिडल र लोअर भन्छौँ। अप्परले टपको तीनवटा लाइन छुनुपर्छ, मिडलले सेन्टरको दुईवटा लाइन छुनुपर्छ र लोअर लेटरले बेसको तीनवटा लाइन छुनुपर्छ। यो कुरा तपाईहरुले बुझिसक्नु भएको छ अगाडि नै। त्यसो भएको हुनाले त्यो विषयमा म त्यत्रो धेरै अल्मलिन चाहन्न। म तपाईहरुलाई सिधै अब स्ट्रक्चरमा प्रवेश गराउन चाहन्छु। फर्स्टमा हामीले यो चाहिँ कसरी बनाउने हो त आईबाट बनेको अक्षर भन्दाखेरि चाहिँ साथीहरू, फेरि पनि तपाईलाई म त्यही कुरा सम्झाउँछु कि तपाईले मोनोकर्सिभ ह्यान्डराइटिङ एकपल्ट हेर्नुभएको छ होला। त्यो हेर्नुभएको छ भने तपाईँ सजिलैसँग त्यहाँबाट पनि बनाउन सक्नुहुन्छ। हामीले मोनोकर्सिभ बनाउँदाखेरि यसरी बनाएका थियौँ, सेन्टरको दुईवटा लाइन चाहिँ यसरी छोएर सिधा लाइन तानेका थियौँ, अनि चाहिँ यहाँबाट थोरै अगाडि माथिबाट एउटा वान र तलबाट यस्तो उल्टो वान दिएर चाहिँ हामीले प्र्याक्टिस गरेका थियौँ। लगभग यही कुरा हो। अब तर यसमा चाहिँ हामीले यस्तो चुचो चुचो थियो, मोनोकर्सिभमा चाहिँ यस्तो चुचो खालको थियो भने कर्सिभमा चाहिँ अलिक यसरी मोडिएको हुनुपर्छ, अलिक कर्भ भएको हो, यसरी माथि पनि तल पनि यहाँ हेर्न सक्नुहुन्छ तपाईँ, हो यसरी चाहिँ अलिक कर्भ भएको हुनुपर्छ। त्यसैले तपाईँले प्र्याक्टिस गर्दाखेरि एकदमै धेरै यस्तो पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ। अघि मैले जुन भने तपाईँलाई, त्यस पछाडि तपाईँ यसरी प्र्याक्टिस गर्न सक्नुहुन्छ। हो, यसलाई चाहिँ धेरै प्र्याक्टिस गर्नुभयो भने तपाईँले यहीँबाट चाहिँ बाँकी लेटर बनाउनुहुन्छ। तपाईँले यही प्र्याक्टिस गर्नुहोस्। तर यो यसरी यस्तो भयो भने चाहिँ मिस्टेक हुन्छ, यस्तो चुचो चुचो भयो भने यो मिस्टेक हुन्छ है। तपाईँले बनाउँदा चाहिँ यसरी मोडिएको बनाउनु पर्ने हुन्छ। तपाईँले जति धेरै यो बनाउनु भयो त्यहीँबाट तपाईँको चाहिँ लेटरहरू बन्ने हो। त्यसैले तपाईँले यसैलाई प्र्याक्टिस गर्नुपर्ने हुन्छ, यसरी यसरी है साथीहरू। यसलाई चाहिँ यो धेरै जति प्र्याक्टिस गर्नुभयो तपाईँले यसैबाट नै तपाईँले चाहिँ लेटर बनाउने हो सबै। त्यसैले तपाईँलाई यहाँ हेर्न सक्नुहुन्छ, पहिला तपाईँ म कसरी बनाउँछु। I middle letter हो, मिडल लेटर हो भने यो बिचको दुईवटा लाइन चाहिँ यसले यसरी छोएको हुनुपर्छ। तपाईँ यति गर्न तपाईँलाई केही गाह्रो छैन, हेर्न सक्नुहुन्छ। फेरि ए मैले तपाईँलाई अघि भनेको तपाईँले प्र्याक्टिस गर्नुभएको छ भने तपाईँलाई यति गर्न केही गाह्रो छैन, यति गर्न तपाईँलाई केही गाह्रै छैन। यसलाई यसै गरी प्र्याक्टिस गर्न सक्नुहुन्छ तपाईँहरूले। ल, तपाईँले यसै गरी यसलाई प्र्याक्टिस गर्नुभयो भने बाँकी हामी सबै यसैबाट लेटर राम्रो बनिहाल्छ। तर तपाईँले यसलाई नै प्र्याक्टिस गर्नु भएन भने चाहिँ तपाईँले फेरि राम्रो बनाउन सक्नुहुन्न। पहिला चाहिँ यसलाई चाहिँ यो चुचो यस्तो यस्तो चुचो चुचो निस्केको चाहिँ भयो भने तपाईँको मिस्टेक हुन्छ। यसलाई चाहिँ हल्का मोडेर मैले जसरी बनाएको छु तपाईँले पनि त्यसै गरी बनाउनु भयो भने अब हामी बाँकी लेटर चाहिँ यहीबाट सबै लेटरहरू हामी बनाउन सक्छौँ। हामीले साथीहरू यहाँ पाँचवटा मैले तपाईँहरूलाई पर पर एउटा लेटरले अर्को लेटरलाई नछुने गरी हिजो हामीले आई मोनोकर्सिभमा जस्तो गरेको थियौँ लगभग यसको पनि स्ट्रक्चर त्यस्तै त्यस्तै छ, तर त्यो जुन त्यसको वान र उल्टो वान किक, अगाडि एउटा र पछाडि एउटा जुन किक छ त्यो किक चाहिँ अलिक चुचो नभएर अलिक मोडिएको, अलिक त्यसको कर्भ मिलेको खालको बनाएको छौँ। अब यति बनाइसकेपछि हामी बाँकी सबै लेटर यहीँबाट बनाउन सक्छौँ साथीहरू। यो माथि यसको माथि आईको माथि यस्तो ओ दिनु हुँदैन, मैले तपाईँहरूलाई पहिला पनि भनेको छु यस्तो दिनु हुँदैन भनेर। त्यसैले यहाँ चाहिँ यस्तो थोप्ला मात्रै दिनुभयो भने तपाईँ सजिलै आई बनाउन सक्नुहुन्छ। अब यसलाई म अलि माथि लान्छु, यो उल्टो वान जुन किक छ यसलाई अलि माथि लान्छु अनि यहाँबाट टपको लाइनबाट बेसको रेड लाइन छोएर चाहिँ यसलाई मैले ब्याक साइडमा यसरी लगिदिएँ भने हामी सजिलै वाइ बनाउन सक्छौँ यसलाई यसैबाट है। अब यसलाई मैले चाहिँ यति भयो, यसलाई चाहिँ माथिको टप लाइनबाट फेरि अर्को भाग चाहिँ यस्तो थप्थेँ भने हामी सजिलै यु बनाउन सक्छौँ। अब यसैलाई हामीले चाहिँ यस्तो गऱ्यौँ भने यु बन्दो रहेछ। यो युलाई चाहिँ टपको लाइनमा यसरी छोएर यहाँबाट बाहिर अलिकति निकाल्यौँ भने हामी डब्लु बनाउन सक्छौँ। यो बाहिर चाहिँ अर्को लेटरलाई छुनका लागि त्यो भाग निकाल्नुपर्ने हुन्छ हामीले। फेरि यसलाई पनि डब्लुको पछाडिपट्टिको भाग सरक्क जोड्ने भने हामी भी बनाउन सक्छौँ। भीको पनि थोरै बाहिर निकाल्नुपर्छ यसरी, जुन भाग चाहिँ अर्को भागसँग जोडिनका लागि जाने भाग हो। यसरी चाहिँ हामी सजिलैसँग चाहिँ 4-5वटा लेटर चाहिँ हामी आई ग्रुपबाट बनाउन सक्छौँ। तपाईँले पनि यसलाई यसै गरी प्र्याक्टिस गर्न सक्नुहुन्छ। तर तपाईँले त्यो आई कसरी बनाउने भन्ने कुरा बुझ्नु भएन भने चाहिँ तपाईँले त्यहाँबाट बनेको लेटरहरू पनि कसरी राम्रो बनाउने भन्ने कुरा पनि बुझ्न सक्नुहुन्न। त्यसैले यो I group लेटरबाट हामी 5वटा लेटर चाहिँ हामी यसरी प्र्याक्टिस गर्न सक्छौँ साथीहरू। तपाईँ पनि यसै गरी यसलाई प्र्याक्टिस गर्न सक्नुहुन्छ। ओके साथीहरू, आज तपाईँलाई मैले कर्सिभ ह्यान्डराइटिङमा पनि आई ग्रुपबाट के के लेटर राम्रोसँग बनाउन सकिन्छ र त्यसलाई कसरी राम्रोसँग बनाउन सकिन्छ भन्ने कुरा तपाईँहरूलाई मैले प्र्याक्टिस गराएँ। यसलाई तपाईँहरूले पनि यसै गरी प्र्याक्टिस गर्नुहोला, त्यसो भए तपाईँको लागि पनि सजिलो हुनेछ। त्यो विशेष त मैले फोर लाइन कपीमा सिकाएको भएको हुनाले तपाईँले पनि फोर लाइन कपीमा प्र्याक्टिस गर्नुभयो भने तपाईँको लागि सजिलो हुनेछ। आजको लागि हामी यति नै गर्छौँ। तपाईँलाई मैले सिकाउँदै गर्दा, प्र्याक्टिस गराउँदै गर्दा केही कुरा बुझ्नु भएन, केही कुरा गाह्रो लाग्यो, कहीँ अल्मलिनु भयो भने तपाईँले कमेन्ट बक्समा गएर त्यो कुरा भन्न सक्नुहुन्छ। म तपाईँहरूलाई त्यहाँबाट पनि सहजीकरण गरिदिनेछु। जाँदा जाँदै साथीहरू, तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो युट्युबलाई च्यानललाई सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला। केही कुरा तपाईँहरूले मैले भनिहालेँ बुझ्नु भएन भने कमेन्ट गर्न सक्नुहुन्छ। आजको लागि हामी यति नै गर्नेछौँ र फेरि हामी अर्को क्लासमा अर्को कुनै ग्रुप लिएर कर्सिभ ह्यान्डराइटिङकै स्ट्रक्चरको क्लास लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा चाहन्छु। Thank you so much.